सबै प्रियहरूलाई प्रेमी जय मसीह की।
जय मसीह।
आज 28 तारिक जनवरी महिना 2021 साल बिहान हामी पारिवारिक सेवाको पाठ पढ्दैछौँ। त्यसभन्दा अगाडि हामी रोमी 12 अध्यायको 16 पदलाई पढ्छौँ। आजको क्यालेन्डरको वचन रोमी 12 अध्यायको 16 पद। रोमी 12 अध्यायको 16 पद। रोमी 12 को 16। यसलाई सबै मिलेर पढौँ, पल्टायौँ भने रोमी 12 को 16 पदलाई पढ्छौँ। एक अर्कासँग एकै मनका हो, आफ्ना अल्गा कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो। अब थिसलोनीको किताब, दोस्रा थिसलोनी 3 अध्यायको अन्तिम खण्डलाई हामी पढिसिद्ध्याउँछौँ। दोस्रा थिसलोनी 3 अध्यायको अन्तिम खण्ड, यो चाहिँ 15 देखि 18 सम्म छ, हैन, 11 देखि 18 सम्म रहेछ। म 11 पद पढ्छु। दोस्रा थिसलोनी 3 अध्यायको 11 पदमा पढ्दैछु, 12 पद सबैले पढौँ। किनकि हामी सुन्छौँ तिमीहरूका बीचमा कतिपय बेठिक चाल चल्नेहरू छन् रे, जसले पटक्कै काम गर्दैनन् तर अर्काको काममा हात हाल्छन्। 12 तब यस्ताहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी आज्ञा र अर्ती दिन्छौँ, चुपचापसित तिनीहरूले काम गरून् र आफ्नै रोटी खाउन्। तर भाइहरू हो, तिमीहरू भलाइ गर्न नथाक अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गति नगर। तरै पनि उसलाई शत्रु झैँ नठान, तर भाइलाई जस्तो गरी उनलाई चेतावनी देऊ। अब शान्तिका परमेश्वर आफैले सबै सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन्। प्रभु तिमीहरू सबैसँग रहून्। मेरो आफ्नै हातले लेखेको पावलको सलाम हरेक पत्रमा यही चिन्ह हुन्छ। म यसै गरी लेख्छु, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। आमेन। प्रेम विश्वासयोग्य जीवित पिता करुणामय परमेश्वर, तपाईलाई हामी धन्यवाद चढाउँछौँ। बिहानी पख हामी तपाईँको अनुग्रहको सिंहासनको नजिकमा आज आइपुगेका छौँ। फेरि पनि तपाईँले हामीलाई आफ्नो सत्यको वचनबाट पढ्न दिनुभएको छ। रोमी 12 अध्यायको 16 पद आजको क्यालेन्डरको वचनबाट जो पढ्न दिनुभयो, यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब प्रभुजी, तपाईँ परमेश्वरले यसबाट भएर यसको रहस्य भेद अर्थ हामीलाई बताइदिनुहोस्। बिन्ती प्रार्थना छ। फेरि थिसलोनिकी किताब 3 अध्यायको हामीलाई 11 पददेखि 18 पदसम्म पढ्न दिनुभयो, यसबाट भएर पनि हामीसँग बात गर्नुहोस्, बिन्ती छ। पिता परमेश्वर, तपाईँ नै सृजनहार, पालनहार, तारणहार परमेश्वर हुनुभएको खण्डमा हामी नालायक मानिसहरू तपाईँको चरणमा शरणागत भएका छौँ। यी सबै कुराको रहस्य भेद जान्नको लागि तपाईँ पवित्र आत्मा मात्रै सामर्थ हुनुहुन्छ। हाम्रो मानवीय ज्ञान, मानवीय बुद्धि यसमा कुनै पनि सामर्थ्यको छैन। यसै कारण हामी तपाईँको बुद्धिपट्टि भरोसा राख्छौँ। तपाईँ पवित्र आत्मा जो हुनुहुन्छ, हिजो आज सदा सर्वदा एक समान रहने पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, जसले मात्र हामीलाई यी रहस्य बताउन सक्नुहुन्छ। मत्ती 10:20, लुका 12:12, लुका 21 अध्यायको 15 पद अनुसार तपाईँ हाम्रो साथमा, शूद्रको साथमा भइकन आफ्नो वचनको रहस्य भेद आफै बताइदिनुहोस्, बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, हामी सुन्दा सुन्दै तपाईँको अनुग्रह प्राप्त गर्न सकौँ र हामीलाई बलमाथि बल मिल्न सकोस् कि धरती तलमा हामी कस प्रकारले जिउनु पर्दछ, कसरी हामी हिँड्नु पर्दछ, कसरी हामी अगाडि बढ्नु पर्दछ अनि धूर्तका शैतानका धूर्त युक्तिहरू के हुन्, यी कुराहरू जानेर बुझेर हामी अलग रहन सकौँ। तपाईँ परमेश्वरतर्फ नम्रतातर्फ झुक्न सकौँ। प्रभु येशू, तपाईँको अनुग्रहको सिंहासनको नजिकमा हामी आउँछौँ। हामीलाई नम्र बनाउनुहोस्, दीन बनाउनुहोस् र तपाईँको महिमा स्तुति प्रशंसाका निम्ति सदाबहार बनाउनुहोस् भनी हामी बिन्ती प्रार्थना गर्छौँ। हाम्रा बालबच्चाहरू जो आराम गरिरहेका छन् यिनीहरूलाई पनि आज तपाईँ परमेश्वरले आज सेवामा आउने मनहरू दिनुहोस्। जो हामी जम्मा भयौँ तपाईँको अनुग्रह हातमा सुम्पन्छौँ। सारा सृष्टि तपाईँको हो, जो कोही जहाँ कहीँ हुनुहुन्छ सबैलाई तपाईँले आफ्नो अनुग्रहमा सम्हालिकन आफ्नो वचन प्रकाशित गरिदिनुहोस्, ताकि हामी आज दिनभरि तपाईँको सेवाको काममा पनि लौलिन बन्न सकौँ। दिनको जो सेवा छ हाम्रो दाजु हाम्रो दिदी कमलाको घरानामा, बेथानी घरानामा छ, यो पुरानो गाईघाटमा तपाईँले आशिष अनुग्रह दिने काम गर्नुहोस्। आफ्नो पट्टिबाट तपाईँले ठहराएको भोजनलाई प्रकाश गर्नुहोस् बिन्ती प्रार्थना गर्दछौँ। पिता परमेश्वर, अब अहिले पारिवारिक रूपमा हामी छौँ, हाम्रो मध्येमा आफ्नो वचनलाई प्रकाशित गर्नुहोस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। पिता परमेश्वर, तपाईँको अनुग्रहको हातमा सुम्पँदै बिन्तीलाई धन्यवाद साथ हाम्रो प्यारा उद्धारकर्ता मसीहको नाम चढाउँछौँ। रोगी बिमारी कष्ट पीडामा भएका, घर पर्खाइमा भएका सबै प्रियहरूलाई आफ्नो अनुग्रहमा सम्हालिकन चङ्गाई दान दिनुहोस् बिन्ती छ। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको नाम चढाउँछौँ। स्वर्गीय पिता सुन्नु गर्नुहोस्, आमेन। ल, कता गएछन्? अच्छा, यहाँनिर अग्ला कुराहरूतर्फ मन नलगाओ। हाम्रो रोमी 16 अध्यायको 12 अध्यायको 16 पदमा यहाँ भनिएको छ, एक अर्काप्रति एकै मनका हो। यो कुराको सम्बन्धमा हामी हेर्दाखेरि सृष्टिको सुरुमा परमेश्वर र मानिस एकै मनको थिए अनि एउटै चित्तको थियो, उहाँहरू सहमति थिए अनि एकैसाथ सङ्गति हुन्थ्यो। जतिखेर यो शैतानले अथवा यो स्वर्गदूतले, यो पतित भएको स्वर्गदूतले मानिस र परमेश्वरको बीचमा फाटो ल्याएको थिएन। त्यसले फाटो ल्यायो। यसले फाटो ल्याउने विषय भनेको नै यो यहाँ नै लेखिएको रहेछ, अग्ला कुराहरूप्रति मन नलगाओ। सृष्टिको सुरुमा अग्ला कुरामा मन लगाउन सिकाउने चाहिँ यही धूर्त शैतान रहेछ, जसले चाहिँ आज सृष्टिमा आदम र हवालाई अग्ला कुरामा मन लगाउन लगायो अथवा परमेश्वर जस्तै बन्ने कुरामा मन लगाउन लगायो। त्यतिखेरसम्म एकै मनको थिए, मान्छे र परमेश्वर एक अर्कासित एकै मनको थिए। तर त्यहाँ अदनको बारीमा उपस्थित भएर त्यसले नखानु भनेको फल खानेको विषयमा सोधपुछ गरेर खाने प्रेरणा जब दियो, तब परमेश्वर र मान्छेको बीचमा अलग्गै मन भयो, एकै मन भएन। किनभने परमेश्वरले त हामीलाई ठग्नु भएको रहेछ भन्ने विचार हालिदिएको कारणले गर्दाखेरि चाहिँ अब मान्छे र परमेश्वर अलग अलग मनका भएका रहेछन्। त्यहाँदेखि नै मान्छेका निम्ति अब दुर्दशा पनि आइपर्यो, कष्ट आइपर्यो, पापले अधर्मले जेल्यो। अनि त्यस पछाडि हामी देख्छौँ त्यहाँदेखि चाहिँ परमेश्वर र मान्छे अलग अलग भए, पाप बीचमा हाजिर भयो। अनि यो पापले गर्दाखेरि चाहिँ मान्छेलाई सधैँ अग्ला कुरातिर मन लगाउन लगाउँछ, उच्च कुरातिर मन लगाउन लगाउँछ, ठुला कुरातिर मन लगाउन लगाउँछ, अरूभन्दा म केही कम छैन, अरूभन्दा म भिन्नै हुँ भन्न लगाउँछ है। यस प्रकारको अहमपना, यस प्रकारको घमण्डपना लगाइदिरहन्छ। अनि त्यो घमण्ड लेस भएका मानिसहरूलाई पनि हेर्दाखेरि घमण्ड नै देखाइदिन्छ, एकअर्कालाई हेर्दा पनि घमण्ड नै देखाइदिन्छ। त्यसैले अब यो संसारमा यसरी नै उपद्रव भरिँदै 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 आयो। त्यसैले परमेश्वर संसारमा फेरि सहमति दिलाउनको लागि आउनुभएको रहेछ। भविष्यवक्ता आमोस 3 अध्यायको 3 पदमा लेखिएको छ, तिनीहरू एकै मनका भएनन् भने तिनीहरू एकसाथ कसरी हिँड्न सक्छन्? तिनीहरू एकै मनका भएनन् भने तिनीहरू कसरी एकसाथ हिँड्न सक्छन् र भनेर भनिएको छ। त्यसैले अब एकसाथ हिँड्न नसक्ने अवस्था देखेर चाहिँ परमेश्वर यो संसारमा मान्छेलाई एक मनको बनाउन आउनु भएको। त्यसकारण आजको पाठमा लेखिएको रहेछ, एक अर्काप्रति एकै मनका हो है, एक अर्काप्रति एकै मनका हो। त्यसैले एक अर्काप्रति एकै मनका नहुँदा चाहिँ एकसाथ हिँड्न सक्दैन, यात्रा चल्न सक्दैन। त्यसैले आजको यात्रा, सृष्टिको यात्रा, सृष्टिमा मानिसको जातिको जीवनको यात्रा अधुरो, अपुरो र अशान्तमय भएको छ है। एकसाथ हिँड्न सकेकै छैन है। यहाँ आमोस 3 अध्यायको 3 पदमा पढ्दाखेरि हामी थाहा पाउँछौँ। यसलाई चाहिँ हामी पढ्छौँ आमोस 3 अध्यायको 3 पदमा। आमोस 3 अध्यायको 3 पद यहाँ पल्टाएको छ भने पढिदिनुहोस् त।
दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र?
दुईजना एकै मनका भएनन् भने के तिनीहरू सँगै हिँड्न सक्छन् र? है, पहिलो कुरा परमेश्वरले दुईजना मात्रै होइन, अनि दुई कि तीनजना पनि भन्नुहुन्छ। प्रभु येशूले भन्नुहुन्छ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन् भने म तिनीहरूको मध्येमा हुन्छु। अनि फेरि दुई कि तीनजना आफूले माग्न लागेको कुरामा उनीहरू एकै मनका भयो भने म त्यो गर्नेछु भन्नुभएको छ है। त्यसैले दुई कि तीनजना भनेपछि पहिले कतिजना थिए पहिले मान्छेहरू? एउटा पुरुष आदम, अनि आदमको लागि दिएको हव्वा, नर नारी, पुरुष नर र नारी अनि परमेश्वर, तीन मात्रै थियो सङ्ख्या सुरुमा। यो तीन सङ्ख्या चाहिँ एकै मनको थियो। जतिखेर शैतान अदनको बारीमा हाजिर भएन त्यतिखेर चाहिँ उनीहरू एकै मनका थिए। उनीहरू जे मन लाग्यो त्यो गर्न सक्थे। कति खुसीको जिन्दगी थियो, आनन्दको भरपुरी थियो त्यहाँ परमेश्वरको उपस्थितिमा। डरै थिएन, कुनै पनि डर थिएन त्यतिखेर। आदम र हव्वा एकै मनका, अनि परमेश्वर त्यहाँ हुनुहुन्थ्यो, परमेश्वरले जे भन्नुहुन्थ्यो त्यो मान्थे। तर अर्को आयो, एकै मनको हुन नदिने चाहिँ आयो अदनको बारीमा उत्पत्ति 3 अध्यायमा है। जब त्यो नखानु भनेको फल खानको लागि उसले प्रेरणा दियो, अनि त्यसले दिएको प्रेरणाले चाहिँ स्त्रीले त्यो फल टिपेर खाइन्, आफ्ना पतिलाई पनि दिइन्, अनि आफूले पतिले पनि खाए, उनले पनि खाएपछि दुवै नाङ्गा रहेछ भने त्यहाँ मन खुस्किहाल्यो। परमेश्वरको मन एकातिर, अब आदम र हव्वाको मन चाहिँ अर्कातिर है। यस प्रकारले बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि, परमेश्वरको मन चाहिँ मानिसमाथि, मानिसको मन चाहिँ रुखको फलमाथि, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवका घमण्डमाथि। यी तीन कुरा, खानामा असल, हेर्नमा रहर लाग्दो, अनि कसैलाई बुद्धिमान बन्न चाह गर्नुपर्ने भनेर तीन कुरामा परिवर्तन आयो। त्यस पछाडि मान्छे एकै मनको हुन छोडेको हो, भिन्नै भिन्नै मनको, अनि तानातान, स्वार्थी मन, स्वार्थी विचार। अब प्रभु येशू संसारमा आइकन फेरि यही कुरा दोहोऱ्याउनु भयो। पहिलेदेखि यो एकै मनको भएमा सहमत, यहाँ आमोस 3 अध्यायको 3 पदमा भनेअनुसार एकै मनको भएनन् भने है, दुईजना एकसाथ सहमत भएनन् भने है, एक मनका भएनन् भने के तिनीहरू साथ साथ हिँड्न सक्छन् र? है, सक्दैनन्। यो नसक्ने भएको कारणले गर्दाखेरि अब प्रभु येशू यस दुनियाँमा आएर तिमीहरू एकै मनका हो, एकै मनका हो भन्ने शिक्षा चाहिँ दिनुभयो। एकै मनको कहिल्यै नभएको कुरा परमेश्वर गर्नुहुन्न। पहिले थियो एकै मनको है। अदनको बारीमा आदम र हव्वाले पाप गर्नु अगाडि एकै मनका थिए, परमेश्वरसँग सहमत थिए, अनि उनीहरू एकसाथ हिँड्थे सँगसँगै, परमेश्वरको नाम, परमेश्वरले जे भन्नुभयो त्यो मान्थे। तर परमेश्वरको ठाउँमा अर्को आयो, हाजिर भयो। अहिले त्यसको विषयमा भन्दाखेरि यो संसारको देखि कुरा, धन दौलत, सबै चिजवस्तु, मान मर्यादा, यी सबै कुराहरू चाहिँ आज परमेश्वरबाट अलग पार्ने कुराहरू छन् है। परमेश्वरसँग सहमत हुन नदिने कुरा छन्, परमेश्वरसँग एकै मनको हुन नदिने कुराहरू छन्। यी कुराहरू रहेछन् सत्य कुरा चाहिँ। तर यी कुराहरूमा सहमत हुने मान्छे खोजी निकाल्यो भने अहिले 95% भन्दा बढी मान्छेहरू यसको विद्रोही छन्। यो सत्य कुरा हो, आज संसारमा तितो सत्य हो यो। बाहिर ओठले त ठिकै भन्छन्, अनि यहाँ उभिएर भन्दाखेरि पनि त्यो भन्छन्, तर गर्ने बेलामा व्यवहारिक परिस्थितिमा चाहिँ आज संसारमा यो कुरा है, हामीलाई पनि त्यसले खिच्न सक्छ। यो संसारको बाहिरी कुरा, खोक्रो कुरा, थोरै समयसम्म रहने कुरा, जसले गर्दाखेरि परमेश्वरसँग एक मनको हुन दिँदैन, परमेश्वरसँग सहमति हुन दिँदैन। कुनै न कुनै रूपमा त्यसको दुष्टताको हरेक रूप छ, हरेक रूपबाट चाहिँ यसले हामीलाई परमात्मा परमेश्वरबाट अलग पार्न चाहँदछ, सक्दछ। अझ अहिले पनि त्यो गरिरहेको छ। अहिले त झन् अन्तिम समय हो, अहिले त झन् त्यो भइरहेको छ। त्यसले गर्दाखेरि प्रभु येशूले यो कुरो चाहिँ बडो नम्रताको साथमा अनुरोध गरिराख्नु भएको है। परमेश्वरसँग प्रार्थना पनि उहाँले त्यही विषयमा गरिदिनु भएको हामी देख्दछौँ। एक दुईवटा कुरा ती भर्सहरू हामी पढ्छौँ। आउनुहोस् त, मत्ती 18 अध्यायको 20 पद, मत्ती 18 अध्यायको 20 पद सुरुदेखि नै यो कुरा चाहिँ मुख्य छ। त्यसैले आज यो धरतीमा यो मुख्य कुराहरूलाई प्रभुको मण्डलीमा आउन पनि दिँदैन ठिकसँगले है, आउन पनि दिँदैन। कतिचोटि यी कुराहरू आउनै पाउँदैन, त्यहाँनिर अर्कै अर्कै प्रकारको शिक्षा आउँछ। एकपल्ट पढौँ त,
किनकि जहाँ दुई या तीनजना मेरो नाममा भेला हुन्छन्,
जहाँ दुई या तीनजना मेरा नाममा भेला हुन्छन्
त्यहाँ तिनीहरूको माझमा म हुन्छु।
तिनीहरूको माझमा म हुन्छु। अनि अर्को छ, तिनीहरूले माग्न लागेको कुरामा सहमत भयो भने म त्यो दिनेछु। कतिमा छ? एकै मनका भयो भने। यसैमा मत्तीकै किताबमा हो, 18:20 पढ्यो होइन, 18:20 पढ्यो भने कतिमा छ भने
19मा। फेरि म तिमीहरूलाई भन्दछु,
19मै पढौँ। फेरि म तिमीहरूलाई भन्दछु,
तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने
पृथ्वीमा एक मनका भयो भने दुईजना है, दुईजना। अनि
स्वर्गमा हुनुहुने मेरो पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ।
हेर्नुहोस् त, यो कुरा चाहिँ मुख्य छ है। तिमीहरू मध्ये दुईजना है, दुईजना एकै मनको हुन भयो भने साँच्चै यो पृथ्वीमा शक्ति, परमेश्वरको शक्ति सामर्थ्य खनिन्छ। उहाँले एकै मनको भएर परमेश्वरसँग पुकारा गरेको खण्डमा। अनि यो अन्तिमसम्म पनि दुईको सङ्ख्या चाहिँ रहिरहने कुरा छ। त अब हामी यो कुरामा यहाँनिर जान्छौँ कि अनि यस विषयमा परमेश्वरले गर्नु पनि भयो। प्रेरितको किताबमा आउनुहोस् त, उनीहरू एकै मनका भए अनि यो काम भयो परमेश्वरको है, परमेश्वरले गर्नुभयो यो कामलाई, एकै मनका भए। अब प्रेरित 1 अध्यायको हामी पढ्छौँ। त्यसरी प्रभु येशू संसारमा आइकन एकै मनको बनाउनु भयो, यो नयाँ काम सुरु गर्नुभयो। यो संसारमा थिएन एकै मनको, त्यसैले उहाँले नयाँ कामको सुरुवात गराउनु भयो, एकै मनको बनाउनु पनि भयो। अनि उहाँ मारी गाडी बौरी उठेर स्वर्ग चढी जाँदा हुँदै उहाँहरू एकै मनका थिए है, एकै मनका थिए। 14 पद, 1 अध्यायको 14 पद, उनीहरू मारी गाडी बौरी उठेर स्वर्ग चढी जानुभयो प्रभु येशू मसीह, त पृथ्वी तलमा छोडिरहेका चेलाहरू एकै मनका भए, अलिकति थिए। 14
यी सबै एकै मनका भएर स्त्रीहरू, येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनुमा निरन्तर लागिरहे।
एकै मनका भए। अनि एउटै आत्मा एउटै प्राणको थियो तिनीहरूको जमात भनेर सायद पुरानो अनुवादमा भनेको होला, त्यो एउटै प्राणको थियो भनेर पनि भनेको थियो। अनि उनीहरू एकै मनका भएर अगाडि बढ्दै गए, बढ्दै गए। प्रभु उनीहरूको साथमा हुनुभयो। अनि यसरी उनीहरू एकै मनको भएर स्वर उचालेर प्रार्थना पनि गर्थे। अब यसरी एकै मनको भएर बढ्दै गए, बढ्दै गए। अनि उनीहरू एकै मनका भएर प्रार्थना गर्थे। उनीहरू यहाँनिर रहेछ एउटै प्राणको थियो, एकै साथ थिए। प्रेरित 2 अध्यायको आउनुहोस् त, प्रेरित 2 अध्यायको 2 अध्यायको 44 पद पढौँ। 44 पद,
अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए।
एक साथ थिए, साझा थिए। अनि 46 पद,
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै
दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै
र घर घरमा रोटी भाँच्दै तिनीहरू आआफ्नो भोजन आनन्दसित र चोखो हृदयले खान्थे।
एक मनको भए। यो परमेश्वरले गर्नुभएको काम हो है। परमेश्वरको उद्देश्य नै एक मनको बनाउने हो। परमेश्वर पितासँग एक मनको बनाउने हो, पितासँग सहमति बनाउने हो। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर एकसाथ मानिसको हृदयमा बस्नका लागि योजना बनाइराख्नु भएको छ। त्यसै कारण आज तपाईँ हामीले गरिरहेको कार्य, हामीले पाइरहेको सेवा, यो चाहिँ महान सेवा हो। यस्तो सेवा चाहिँ मान्छेले कहीँ पनि पाउँदैन।
यो चाहिँ अरू कोही पनि सहमत भएनन् भने पनि एक्लै पनि पितासँग सहमत हुने कुरा हो, पितासँग एक मनको हुने कुरा हो। पितासँग एक मन भएर पृथ्वीमा मानिसहरूको मध्येमा पिताको काम गरी सिध्याउनु पर्ने कार्य हो। यो काम पो दिएको छ हामीलाई। यति महान काम हामीले पाएका छौँ। यो कुरा बुझ्ने, रहस्य बुझ्ने मान्छेको एकदमै पृथ्वी तलमा घटी भइसकेर गइसकेको छ। तर यो रहस्यको कुरा चाहिँ, यो गूढ कुरा चाहिँ, यो गहिरो कुरा चाहिँ यो हो। यहाँनिर संस्था खडा गर्नु, ठुलो जमात देखाउनु, मान्छेहरूलाई चाहिँ त्यहाँनिर भोजहरू खुवाउनु, यताउता गर्नु, रङ्गरौस गर्नु, रमाहट गर्नु भन्ने कुरा जस्तो होइन है। यो कुरा त भेला भएको ठाउँमा खानपिनहरू हुन्छ, त्यो अर्कै कुरा हो, साधारण कुरा हो। तर आज परमेश्वरसँग चाहिँ एक मन छ कि छैन है, सहमत छ कि छैन, यो चाहिँ मुख्य कुरा हो। यही कुराको घटीमा आज मण्डलीहरूमा उपद्रव भएर जान्छ है। अब यहाँ यो एक मन भएर लागिरहन्थे अनि दिनहुँ प्रभुले चाहिँ मण्डलीमा मुक्ति पाउनेलाई थप्नुहुन्थ्यो। अब फेरि एक मनको भएर 3 अध्यायको 1 पद पढौँ त। सँगै भित्र पसे, त्यहाँ एक मन भनेर लेखेको छैन, तर सँगै
अब पस्केपछि बिहान प्रार्थनाको समयमा अर्थात् 3 बजे सँगै मन्दिरभित्र गए।
सँगै गए भनेर भयो, एक मनको भएर गए। त्यसैले त्यहाँनिर के भयो, त्यहाँनिर चाहिँ एकदम त्यो एउटा मान्छे, कस्तो मान्छे, भिख मागिरहेको जुन लङ्गडो मान्छे एक मनको भएका बेला निको भएको पारिएको छ है। एकदम त्यहाँनिर एक मनको हुँदा भएको काम हो यो। अब अझै 4 अध्यायमा हेर्दाखेरि, 4 अध्यायमा पुग्दाखेरि त चेलाहरूको माथि ठुलो आक्रमण भयो, खेदो भयो, सतावट भयो। अब त्यतिखेरको समयमा फेरि चेलाहरू एक मनको भएका। त्यहाँनिर एकले अर्कालाई आरोप लगाएन, तपाईँले गर्दा नि, तपाईँले गर्दा यस्तो भएको नि, मैले त नजानु भनेको थिएँ नि। अब भएन त्यस्तो। आज तपाईँ हाम्रो बिचमा पनि आज कतिचोटि यस्तो हुन खोज्छ र एक मनको भएको अनुभव हुँदैन, अनि त्यहाँ बल हुँदैन, शक्ति सामर्थ्य हुँदैन। यो खालको परिस्थिति आज शैतानले धूर्तले हालेको हुन्छ अनेकौं कुरामा मन लगाएर। तर परमेश्वरमा मन लगाउनेहरू, परमेश्वरमा मन अडिएकाहरूले एकअर्कालाई आरोप लगाउँदैनन् है। तर ठिकसँगले गाइडेन्स पाएको खण्डमा त्यस समयमा नै उनीहरू अगाडि बढ्छन्। त्यसलाई अब हामी कहिलेकाहीँ भुलचुकवश आरोप लगाइहाल्यौँ भने पनि हामी लगाउनु हुँदैन कि हामी एकै मनको चाहिँ हुनै पर्छ है। अरू कोही एक मनको भएनन् भने पनि परमेश्वर पिता र म चाहिँ एक मनको हुनुपर्छ। अरू मान्छेसँग एक मनको चाहिँ भयो, धेरै मान्छेहरू सहमतिमा आए, तर पितासँग चाहिँ एक मनको भएको एउटा पनि मान्छे छैन भने त्यो सबै नरकै जाने हो, त्यो खाडीमै जाने हो, त्यो फरकै पर्दैन। यसै कारणले गर्दाखेरि अब तपाईँ हामीलाई चाहिँ यो एक मन भन्ने कुरा चाहिँ बडो रहस्यमय कुरा छ। अब आउनुहोस् त, खेदो निन्दा सतावट भयो, कष्ट आयो, परिस्थिति आयो, उनीहरू 24 पदमा, 4 अध्यायको 24 पदमा पुग्दाखेरि एक मनको भएर स्वर उचाले परमेश्वरतर्फ।
अनि यो सुनेर तिनीहरूले एकै मनको भएर परमेश्वरतर्फ आफ्नो स्वर उचाले र भने, हे प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनुभयो।
यसो भनेर चाहिँ अनि तिनीहरूका धम्कीहरू हेर्नुहोस् भन्दै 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 गए, अनि उनीहरूका धम्कीहरू जाहेर गरिदिए 29 पदमा। अनि पढ्दै 29 पदबाट
अनि अब प्रभु, उनीहरूका धम्कीहरू हेर्नुहोस् अनि आफ्ना दासहरूलाई यस्तो वरदान दिनुहोस् र तिनीहरूले तपाईँको वचन पुरा साहससित बोलुन्।
हेर्नुहोस् त, यो कुरा पो माग्थे त्यतिखेर त। आज त त्यो कुरा त छैन, त्यो कुराको त कुरै छैन। तपाईँका वचन दासहरूले पुरा साहसित वचन बोलुन्, सत्यको वचन प्रकाशित होस् भनेर प्रार्थना गर्नुको सट्टा त तपाईँको वचन चाहिँ मान्छेको हृदयलाई एकदमै चोट नलाउने गरी आओस् है भनेर पो भन्छ है। साहसित बोलुन् होइन, प्रार्थना गर्दाखेरि त अहिले त मान्छेहरू के भन्न थाल्छ, तपाईँको वचन चाहिँ मान्छेलाई केही चोट नलाउने गरी आओस् है भनेर पो भन्छ है। वचन त साहसित आउनुपर्छ, जस्तो हो त्यस्तै आउनुपर्छ, अनि मान्छेलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ। वचनले सुधार्ने हो, सच्याउने। अब अहिले मान्छेको जमात चाहिँ अडिराखोस् है प्रभु, यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ भेला भइराखुन्, त कसैलाई पनि चोट नलागोस्, तपाईँको वचन चाहिँ एकदमै सामर्थ्यसित नआओस् भन्न खोजेको नि त्यो चाहिँ।
तर यहाँ चाहिँ त्यतिखेर चाहिँ अहिले के भन्दैछ, अहिले यति मजाले चाहिँ भनिरहेछ, तपाईँको दासहरूलाई चाहिँ यस्तो वरदान दिनुहोस् कि तपाईँको वचन पुरा साहसित बोलुन्। परमेश्वरको वचन त एकदम साहसित बोल्नुपर्ने कुरा हो, साहसिक कुरा हो। र परमेश्वरको वचनले नै हाम्रा नठिक कुराहरूलाई, शारीरिक विचारहरूलाई, शरीरका घमण्ड, ईर्ष्या, डाहा, कपट, अभिमानहरूलाई यसलाई चाहिँ काटकुट गरेर फाल्ने पो त है। यो परमेश्वरको वचन चाहिँ त्यस्तो सामर्थ्यको वचन हो, त्यसले सम्हाल्ने पो त है। तर त्यो प्रकारको आज धूर्तको युक्ति हाम्रो प्रार्थनाभित्रै घुसेको छ। त्यस प्रकारले आज कुनै तर याबेसले कसरी प्रार्थना गरेका थिए? कुनै चोटले पनि मलाई नदुखोस् भनेका थिए। चोट त आउनु नै पर्दो रहेछ, तर चोटले नदुखोस्, त्यो सहन गर्ने शक्ति मिलोस्, त्यस्तो पो प्रार्थना गर्नुपर्थ्यो है। प्रभु मेरो भुल देखाइदिनुहोस्, मेरो दोष देखाइदिनुहोस्, मेरो चोट, मभित्र भएको खराबी देखाइदिनुहोस्, त्यसलाई पुरा मबाट काटेर फालिदिने गरी चाहिँ वचन दिनुहोस्, दुई धारे तरबार भन्दा पनि लाग्ने वचन दिएर ममा भएको खराबी हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ तपाईँ हामीले। अनि त्यसो भयो भने चाहिँ हामी पितासँग मिलिरहन्छौँ, एक मनको भइरहन्छौँ। होइन भने चाहिँ आज धूर्तका युक्तिले हाम्रो पाप रहिरहन्छ, हाम्रो अधर्म रहिरहन्छ, अनि पाप र अधर्मले चाहिँ परमेश्वरबाट हामीलाई अलग पारिरहन्छ, एक मन हुन दिँदैन, सहमत हुन दिँदैन। त्यसकारण आज संसारमा धूर्तका युक्तिहरू चाहिँ प्रार्थनाहरूमा पनि घुसेको छ। अनि यो प्रार्थना सुनवाई हुँदैन, पृथ्वी तलमा नै प्रार्थना हराइरहन्छ। यहाँ चाहिँ एउटा भाषण जस्तो मात्रै हुन्छ प्रार्थना, परमेश्वरलाई अराई खटाई गरेको जस्तो मात्रै प्रार्थना हुन्छ। त्यसैले तर त्यतिखेर उनीहरूले यी सब प्रार्थना गरेको कारणले के भयो, एकै मनको भएर प्रार्थना गर्दा यस्तो प्रकारको प्रार्थना गरे, निको पार्नलाई तपाईँ आफ्नो हात बढाउनुहोस् र तपाईँका पवित्र पुत्र येशूको नामद्वारा चिन्ह र अचम्मका कामहरू गर्यौन् भन्ने बित्तिकै 31 पदमा, अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहसित बोले। यो भएको घटना यसै कारणले गर्दा, यही प्रकारले प्रभुका जनहरूले पहिले सेवा गरेको कारणले गर्दा आज हामीले पनि यो सेवा पाएका छौँ। त्यसकारण अब परमेश्वरले हामीलाई एकै मनको हुनको लागि भन्नुभएको रहेछ। एकै मनको, अनि एकै मनको हुन नदिने चाहिँ अग्ला कुरातिर मन लगाउने कुरा थियो। अग्ला कुरा भनेको नै परमेश्वर जस्तै हुन्छु भन्ने विचार शैतानले लिएको थियो, अनि परमेश्वर जस्तै हुन्छु भन्ने विचार लिएर चाहिँ ऊ पतित भएको थियो। त्यही कुरो चाहिँ मान्छेलाई अदनको बारेमा हालिदिएकोले अग्ला कुरामा मन लगाएर आज मान्छे पतित भएको छ। है, कुरा चाहिँ यो हो, वास्तविक सत्य कुरा चाहिँ यही हो। मान्छे परमेश्वरसँग एक मन नहुने कारण चाहिँ परमेश्वरभन्दा माथि बन्छु भन्ने, उच्च बन्छु भन्ने विचारले उत्पत्तिमा भएको थियो। अनि आज पनि मान्छे यही कुराले नै उच्चप्रति मन लगाउनाले नै मान्छे पतन हुन्छ आज पनि। यसैले हामीले यो कुरा बुझ्यौँ, यो कुरा थाहा पायौँ। अब हामी रोमीको किताब 12 अध्यायको 16 पद अनुसार उच्चप्रति मन लगाउँदैनौँ अनि हामी एकै मनको हुन्छौँ, प्रभुसँग सहमति भएर हामी प्रभुको सेवा गर्छौँ भन्ने संकल्प गरेर हामी अगाडि बढ्यौँ भने हामी जो कोही जहाँ कहीँ भए पनि एक्लो अवस्थामा पनि पितासँग एक मन भइरहन्छौँ। हामी यो कुरालाई यति बुझेका छौँ। त्यसैले हामीले परमेश्वरसँग एक मनको भइरहन पर्छ।